कैलालीको टीकापुरमा होरी देउडा सङ्ग्रहको पुस्तक विमोचन कार्यक्रम भइरहेको छ।
होरी देउडा ती बेहुलाहरूमा केही कुराहरू उल्लेख भएको
खप्तडी समाज टीकापुरले चाहिँ आज होरी देउडा समेटिएको पुस्तक विमोचन गर्दैछ।
असममा सोनारी गाउँमा खप्तड के अरे हाम्रो स्वामी भन्दाखेरि
लेखक नृपबहादुर खड्काले सङ्कलन गर्नुभएको होरी देउडा पुस्तकका रूपमा आज विमोचन हुँदैछ।
त्यहाँ चाहिँ यी बेहुलाहरूको रचना गर्ने काम उहाँले गर्नुभयो र त्यसपछिको चाहिँ ती बेहुलाहरूले अहिलेसम्म अहिलेको केही चाहिँ संशोधन नभइदिएर केही बेहुलाहरू अहिलेसम्म चाहिँ आएको छ।
विमोचन समारोह चलिरहेको छ यतिखेर। यहाँ विभिन्न व्यक्तिहरू देख्न सक्छौँ। उद्योग वाणिज्य सङ्घको सभा हलमा भइरहेको विमोचनमा नागरिकहरूको सहभागिता छ।
र यसलाई विशेष गरी एउटा चाहिँ पर्वको रूपमा चाहिँ मनाउने गरिएको हुनाले यी बेहुलाहरूको चाहिँ महत्त्वलाई दृष्टिगत गरी बेहुला त यहाँ हाम्रो टीकापुर सांस्कृतिक समाजले पनि चाहिँ त्यो एउटा किताब चाहिँ निकालेको छ, सायद अरूहरूले छ। हाम्रा चाहिँ पुराना बही लेखेका ती पनि सबैसँग प्राय सबैसँग चाहिँ सङ्ग्रहित छन्। तर अब यसलाई फेरि अरू सङ्ग्रह गरेर यसलाई सकभर विस्तृत रूप दिन सकियोस्, सबै कुराहरू यसमा समावेश हुन् भन्ने ध्येय राखेर आज यो पुस्तक चाहिँ को सङ्ग्रह गरेर विमोचन गर्नलाई यहाँ चाहिँ यो कार्यक्रम आयोजना गरिएको छ।
त्यस्ता किसिमका स्थानीय भाषाका लागि प्रयासरत जस्तो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूकै उपस्थितिलाई पनि सकेसम्म मासिक रूपमा भए पनि उपलब्ध गराएर विद्यार्थीहरूको माझमा र रुचि भएका विद्यार्थीहरूलाई अझ जम्मा गराइदिएर है उहाँहरूले समय छुट्याइदिएको खण्डमा अझै उपयुक्त हुने म चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
र हामीमा अहिले टीकापुरमा होली खेलेर हाम्रो परम्परामा अलिकति भिन्नता पनि आएको मैले महसुस गरेको छु। यो कुरा सच्याउनुपर्छ हामीले। देशभरि चिर दहन गर्ने के अरे दिन भनेको पूर्णिमाको अघिल्लो दिन हो, जसलाई होलिका दहन पनि भन्छ। कतिपय ठाउँमा चिर दहनको कुरा पनि गरिन्छ, कतिपय ठाउँमा लिङ्गो दहनको कुरा पनि भन्छ। त्यसैले यो विषय यो चिर गाई दहन भइसकेपछि त्यसको धुलो शिरमा लगाएर अथवा त्यसको प्रसादको रूपमा त्यसलाई चाहिँ एउटा अबिरको रूपमा लिएर पछिल्लो दिन जसरी हामी थारू समुदायमा अथवा तराईका जिल्लाहरूमा चाहिँ होली खेल्ने चलन छ, रङ्ग खेल्ने चलन छ, त्यो कुराहरूको अलिकति हामी कहाँ ग्याप भएको छ। हामी यहाँ होली दहन टीकापुरमा पूर्णिमाको दिन गर्छौँ, तर होलिका दहन भनेको पूर्णिमाको अघिल्लो दिन गरिन्छ। त्यसले यो कुरा हामीले सच्याएर अब हामी हाम्रो परम्पराको त्यसको सामिप्यता के हो यो विषयलाई अगाडि लैजानुपर्छ जस्तो मलाई लाग्छ।